दर्शकवृन्द, यस्तो चिटिक्कको बन्यो बरमायाको घर। हो दर्शकवृन्द, बरमाया विश्वकर्मा आफूले पढाइ छाडेर अरूकोमा काम गर्दै, भाइ पढाउँदै र बुबाको उपचार गर्दै आइरहेकी थिइन्। उनको घर चुहिने थियो, बर्खामा असाध्यै गाह्रो भएको थियो। राति सुत्ने बेलामा कहिलेकाहीँ ओछ्यानै सरेर सुत्नु पर्थ्यो, किनकि पानीले भिजाउँथ्यो। आज बरमाया घरमा टिन लगाएका छौँ, अब ढुक्कसँग सुत्न मिल्नेछ। दर्शकवृन्द, आज यो असाध्यै खुसीको खबर तपाईँमाझ प्रस्तुत गर्दैछौँ। बरमाया, कस्तो गजबको राम्रो बन्यो घर त।
हजुर। हजुर, राम्रो बन्यो।
अहिलेसम्म चुहिने छानामुनि बस्थ्यौ है?
हजुर, धेरै नै चुन्थ्यो।
हजुर,
धेरै चुहेर भाँडाहरू थाप्नु पर्थ्यो, बिस्ताराहरू सार्न पर्थ्यो। अहिले चाहिँ चुँदैन।
अब चाहिँ यति भएपछि ढुक्क भयो है। बुवा
हजुर।
हजुर बाबु।
साह्रै दुःख पाउनु भएको थियो,
हजुर बाबु, साह्रै दुःख पाइएको थियो। 60 सालदेखि यता चुहेको चुहीमा त्यस्तरी बसिन्थ्यो बाबु, ठाउँ सार्दै बस्दै गरिन्थ्यो बाबु। सिरमिती बिथ्यो झन्, त्यहाँदेखि त झनै दुःख भयो बाबु। अब कसले कमाइने र कसले लिन्छ र खाने बाबु, मलाई बिरामीले छोड्दैन, कस्तो लाग्छ बाबु। त्यहाँबाट यो घरमा पानी चुने यताउता गर्ने छोरीले अब के गरोस्, एउटा बर्मा छोरीले बाबा नआत्तिनु म पैसा कमान्छु र टिन हालौँला भन्थ्यो, भन्दा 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 त्यस्तै भयो बाबु। तपाईँ आइदिनु भयो, झन् मलाई खुसी लागेछ बाबु, टिन हालिदिनु भयो। पहिला त चुने घरमा सुतिन्थ्यो, अब आजदेखि त चुने घरमा सुत्दिनँ बाबु, अब ओभानोमा सुतिन्छ बाबु, आनन्दले सुतिन्छ बाबु।
खुसी हुनुहुन्छ है?
खुसी, म धेरै खुसी छु बाबु।
बाबु कस्तो लागेको छ तिमीलाई?
हजुर। राम्रो लागेको छ।
घर छाइयो है?
हजुर।
पहिला के हुन्थ्यो यहाँ?
धेरै चुन्थ्यो पानी।
हो, अब त
हजुर। ओभानोमा बस्ने।
ओभानोमा बस्ने। दर्शकवृन्द, केही दिन अगाडि हामीले बरमायालाई अरू कसैकोमा काम गर्ने क्रममा आलु खन्ने बेलामा भेटेका थियौँ। बरमायाले भनेकी थिइन्, दाई मैले पढ्न छाडेर अरूकोमा काम गर्छु, सानो भाइ छ उसलाई पढाउनु पर्छ, च्यातिएको ड्रेससम्म मैले फेर्न सकेकी छैन, उता बुवा बिरामी हुनुहुन्छ, औषधि किन्नुपर्छ, मैले सबै धानेकी छु भन्ने कुरा गरेकी थिइन्। र उक्त भिडियो हेरिसकेपछि सम्पूर्णले धेरै सहयोग गर्नुभयो। बाबुको च्यातिको ड्रेस झोला फेरियो, पढ्ने व्यवस्थापन गरियो, केही समयलाई पाउने खाद्यान्न लिएर आयौँ, टिन चुनेछ भनेकी थिइन्, टिन पनि छाइयो। हेर्नुहोस् त दर्शकवृन्द, यो छोटो समयमा कति धेरै चेन्जेस आयो, कति धेरै खुसी फर्कियो। बुवा, 15-20 दिनमा यति धेरै खुसी फर्कियो।
हजुर बाबु, धेरै खुसी फर्क्यो बाबु। 15-20 दिनमा म त खै बाबु, ए बाबुले अलि पछाडि लिनुहुन्छ होला खेर भनेर धेरै आत्तिएको थिएँ बाबु। बाबुले छिट्टै 15-20 दिनमा छिट्टै तत्कालै गरिदिनु भयो, मलाई झन् खुसी लाग्यो बाबु।
अब सबै कुरा पुगेको छ बरमाया।
हजुर।
अब तिमी काममा जाने कि नजाने? पढ्न तिमीलाई धेरै अफर आएको थियो, पढ्दिनँ भन्ने कुरा गर्यौ, बाबुको त पढ्ने व्यवस्थापन भयो, अब छानो छाउन पाए हुन्थ्यो भनेको थियो, त्यो पनि छाइयो।
हजुर।
अब काममा जान पर्छ कि पर्दैन तिमीलाई?
पर्छ दाइ।
किन?
बाबाको उपचार गर्न पर्यो, जानुपर्छ।
काममा फेरि जानुपर्छ है।
हजुर।
ठिक छ, अब यो पनि पिर नगर, बुबाको हामी तत्कालै राम्रो ठाउँमा लगेर चेक गर्नेछौँ, हुन्न र?
हुन्छ। हुन्छ।
बुवा, के छ तपाईँको विचार?
हजुर बाबु, मेरो विचार त बाबु अहिले पहिला तत्कालै बुर्तिवाङ यसो रिपोर्ट हेरौँ बाबु, त्यहाँ चेक गरौँ के र के रिपोर्ट निस्किन्छ त्यही अनुसारले तल जाने हो बाबु।
भनेको अहिले बुर्तिवाङ चेक गर्ने, के रिपोर्ट आउँछ हेर्ने, त्यसपछि बल्ल कहाँ जानुपर्ने जाने।
हजुर बाबु। हजुर हजुर
ठिक छ, तपाईँले त्यो भन्नुहुन्छ भने पनि हामी किन जबरजस्ती गर्थ्यौँ र। दर्शकवृन्द, फेरि अब हामी छिटै बुबालाई चेकअपको लागि यहीँ नजिकै रहेको बजार बुर्तिवाङ बजारमा जानेछौँ।
हजुर हुन्छ बाबु।
उहाँको सम्पूर्ण चेक गरेर रिपोर्ट निकाल्नेछौँ, के के रिपोर्ट कहाँ कहाँ के के गर्नुपर्छ सबै हेरेर हामी सम्बन्धित ठाउँमा पुगेर बुवाको राम्रोसँग चेकअप पनि गर्नेछौँ। दर्शकवृन्द, अब घर जाने, घरमा हामीले सिरकहरू लिएर आएका छौँ, भाँडाकुँडा लिएर आएका छौँ, थुप्रैले सहयोग गर्नुभएको छ, सबैको नाम पनि पढेर सुनाउनु पर्यो तपाईँलाई, होइन र?
हजुर बाबु। हजुर बाबु। हजुर बाबु।
जामिनुहोस् घर।
हजुर जाम हिँड्नु छ।
ल बरमाया, तिमी कति खुसी छौ नि?
हजुर। धेरै खुसी छु।
खुसी छौ?
हजुर।
यति भएपछि त सजिलो भयो है हिँड हिँड।
अँ बाबु, यति भए त कति खुसी भएको छु बाबु, खुसी सहिलो भएको छ बाबु।
हजुर
मलाई अहिले धेरै खुसी लागेको छ बाबु।
बुवा, बरमायाले भनेकी थिइन् घर चुहिनेछ, साह्रै गाह्रो छ भन्ने कुरा थाहा पाइसकेपछि, त्यो भिडियो हेरिसकेपछि अमेरिकाबाट असाध्यै समाजसेवी दाई एम कुमार पूर्जा, उहाँको श्रीमती भाउजू नरदेवी पूर्जा र छोरीहरू कबिना पूर्जा र सबिना पूर्जाले बरमायाको चुहिने छानो छाउनको लागि तपाईँहरूको दुःख देखेर हेर्नुहोस् त पैसा पठाउनु भएको, सबै जिम्मा उहाँले लिनुभएको, के भन्नुहुन्छ नि?
हजुर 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 बाबु, म धन्यवाद दिन्छु बाबु, धन्यवाद दिन्छु अहिले।
यति भएपछि ढुक्क भयो बुवा?
हजुर बाबु, ढुक्क भयो, तपाईँ आउनुभयो र छाने बनाइदिनु भयो, टिन हालिदिनु भयो, मलाई एकदम ढुक्क भयो बाबु। नै त बेसै दुःख थियो बाबु मलाई, दुःख पीडा थियो बाबु मलाई।
हजुर ठिक छ बुवा, टिन त भइहाल्यो। अझै अरू त्यहाँ फाइबर सिरकहरू लिएर आएका छौँ, भाँडाकुँडा थिएन अस्ति आउँदा भन्ने कुरा गर्नुभएको थियो, भाँडाकुँडा लिएर आएका छौँ।
हजुर
अझ थुप्रैले सहयोग गर्नुभएको छ, नगद पैसा पनि छ जामतलतिर है।
हजुर बाबु, हुन्छ बाबु, झन् राम्रो भयो बाबु। भाँडाकुँडा थिएन बाबु, सिरेक थिएन, हामीले ओढ्ने कपडा थिएन, जाडो हिउँदाभरि पानी हिउँ पर्छ बाबु।
अस्ति भन्नुभएको थियो जाडो हुन्छ यहाँ,
अबदेखि त जाडो दिन आयो, हिजो आजै जाडो हुन्छ, आगो न ताप्न सकिन्न बाबु, आगो फुकेर रातभरि बसिन्छ बाबु, कपडा नभएर त्यसरी बेसै दुःख काट्दैछ बाबु।
बरमायाको घर बनाएर सकिएको छ, चिटिक्कको भएको छ र हामी आज साँझ नै यहाँबाट निस्कन्छौँ। योभन्दा अगाडि आउँदाखेरि यहाँ चिसो हुन्छ अत्याधिक, किनकि पानी परिरहेको छ, हिउँ पनि पर्छ। बुवा बस्नुहोस्, यता बस्नुहोस्। र फाइबर सिरक भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो, हामीले सिरक पनि लिएर आएका छौँ। त्यसै गरी भाँडाकुँडा थिएनन्, उनले बिट फाटेको भड्डुमा खाना पकाएको हामी देखेका थियौँ र हामी खानेकुरा कुकर सबै थाल बटुका सबै लिएर आएका छौँ। बुवा अब सबै कुरा राम्रो भयो है।
हजुर बाबु,
तपाईँले सोच्नु भएको थियो यति छोटो समयमा यति धेरै खुसी फर्किएला भन्ने?
मैले सोचेको थिइनँ बाबु, सोचेको थिइनँ खुसी फर्किने छैन भनेको थिएँ बाबु। छोरी चाहिँ पहिला जाने होला, हामीलाई कसले के गर्ला र यस्तो चुने घरमा बस्नु त होला भनेको थिएँ के र बाबु।
एक्कासी एकाएक सबै कुरा मिल्दै गयो है,
हजुर 81 मैले चाहिँ हजुर हजुर बाबु, सबै कुरा एकाएक मिल्ने भयो बाबु, खुसी भएँ बाबु।
खुसी हुनुहुन्छ। अब तपाईँको चेकअप गर्ने कुरा छ है,
हजुर बाबु, अहिले मलाई चेकअप गर्ने उ छ बाबु, दुःख।
तपाईँको राम्रो ठाउँमा गएर उपचार गर्ने हो बुवा।
हजुर ढुकढुक एकदम ढुकढुकी छ बाबु।
कहिले जाने भन्नुहोस् त, कहाँ जाने?
पहिला बुर्तिबाङ जाऊँ, बुर्तिबाङ गएर त्यो चेकअप गरौँ के अरे, कस्तो रिपोर्ट निकाल्छ बाबु, त्यही अनुसार टाढा जाने तला बाबु, अलि राम्रो ठाउँमा।
ठिक छ बुवा, हुन्छ। र दर्शकवृन्द, बुवाले कहिले पत्थरी परेको छ भन्ने कुरा गर्नुहुन्छ, कहिले मुटुमा समस्या छ भन्नुहुन्छ र कहिले फोक्सोमा समस्या छ भन्ने कुरा गर्नुभएको छ। ठ्याक्कै के भएको भन्ने थाहा छैन। हामी उहाँलाई सँगसँगै लिएर बुर्तिबाङ जानेछौँ, के भएको रिपोर्ट हेर्नेछौँ र त्यसपछि थप कहाँ लगेर ठिक हुन्छ हामी अगाडि बढ्नेछौँ है बुवा। यो पनि भयो नि बरमाया, बुबाको उपचार गर्ने भन्ने कुरा गरेकी थियो, त्यो पनि हुने भयो।
हजुर हुन्छ बाबु। हजुर बाबु।
हामी भोलि सँगसँगै जानेछौँ बुर्तिबाङ, चेक गर्नेछौँ, के भएको रिपोर्ट हेर्नेछौँ र त्यसपछि थप काठमाडौँ जाने कि बुटोल जाने कि पोखरा जाने कि कहाँ जाने हो, के भएको हो सबै बुझेर जाउँला है।
हुन्छ।
हुन्छ नि बुवा?
हजुर बाबु।
बरमायालाई हामीले आजभन्दा 15-20 दिन अगाडि भेटेका थियौँ है। त्यसपछि सबैले असाध्यै माया गर्नुभएको छ, सबै कुराको बिस्तारै बिस्तारै व्यवस्थापन भइरहेको छ।
हजुर
बच्चाको पढ्नेदेखि लिएर टिन छाउने, घरमा खाद्यान्न, अब उपचार सबै कुरा मिल्दै गएको छ है।
हजुर बाबु।
र अमेरिकाबाट असाध्यै समाजसेवी दाई एम कुमार पूर्जा, उहाँको श्रीमती नरदेवी पूर्जा, छोरीहरू कबिना पूर्जा र सबिना पूर्जाले एक्लैले जिम्मा लिनुभएको। हेर्नुहोस् त, कति लाग्छ म पैसा पठाउँछु, टिन छाइदिनुहोस्, चुनी घरमा बस्ने होइन भन्ने कुरा गर्नुभयो र त्यो काम सकियो।
हजुर हजुर
त्यसै गरी बुवा बिरामी हुनुहुन्छ, अब बुवाको राम्रोसँग चेकअप गर्नको लागि कहाँ लगेर हुन्छ, बुवा ठिक हुनको लागि भनेर आफूले खाइ नखाई थुप्रैले सहयोग पठाउनु भएको छ। म हजुरलाई सहयोग गर्ने मनकारी सहयोगीको नाम पढेर सुनाउँछु है।
हजुर बाबु।
गीता डङ्गाल हाल कोरिया, घर काठमाडौँ नेपाल, उहाँले हजुरको लागि 5005 पठाउनु भएको छ। त्यसै गरी काठमाडौँ धापासी स्थित दीक्षा पौडेलले हजुरको लागि 5000 पठाउनु भएको छ। त्यसै गरी विनिता छेत्री नेपाल घर पोखरा लेखनाथ अहिले पोर्चुगलबाट है भन्नुभएको छ, उहाँले 5000 पठाउनु भएको छ। त्यसै गरी नवराज अधिकारी हाल मलेसिया नेपाल घर नुवाकोट बेटकोटबाट 5000 पठाउनु भएको छ। त्यसै गरी इजरायलदेखि सुनमती गुरुङ नेपाल घर बन्दीपुर, उहाँको नेतृत्वमा आएको 10,000 रुपियाँ छ, उहाँले पठाउनु भएको छ। त्यसै गरी विष्णु बिसी प्युठानबाट 1500 पठाउनु भएको छ। र त्यसै गरी हेर्नुहोस् त, तपाईँको दुःख देखिसकेपछि, बरमायाको सङ्घर्ष देखिसकेपछि कोरियन नागरिक योङ फेल खिलले 50,000 नेपाली पठाउनु भएको छ। आज हामीसँग 81,505 रुपियाँ आएको छ। केहीको थोरै सामान लिएका छौँ, भाँडाकुँडा, सिरक डसनाहरू, अरू पैसा यहाँ छ, लिनुहोस्।
हजुर बाबु,
के भन्नुहुन्छ हेर्नुहोस् त, तपाईँलाई आफूले खाइ नखाई विदेशबाट दुःख गरेर यसरी सहयोग पठाउनु भएको छ।
मलाई यति सहयोग गर्नेलाई मैले एकदम धन्यवाद दिन्छु बाबु, मैले धन्यवाद दिन्छु, भगवान् जस्तो मानेछु बाबु, मैले ठुलो धन्यवाद दिन्छु बाबु, भगवान् जस्तो मानेछु।
अझ यसैमाथि हेर्नुहोस् त, आफू नेपाली नभइकन पनि कोरियन नागरिकले योङ फेल खिलले हजुरलाई 50,000 पठाउनु भएको छ, विदेशी नागरिकले पनि।
अझै पनि उहाँहरू मलाई यति सहयोग गर्ने मान्छे नु 200 वर्षसम्म बाँच्नु परोस् बाबु। यसो भगवान् जस्तो मानेछु बाबु मैले।
ठिक छ, हुन्छ बुवा, अब पिर नगर्नुहोस्, चेकअप गर्ने हो, तपाईँ ठिक भएपछि सबै कुरा राम्रो हुन्छ है।
हुन्छ बाबु। हजुर हुन्छ बाबु।
बरमाया हेर त, तिमीलाई तिम्रो दुःख देखिसकेपछि, तिम्रो सङ्घर्ष देखिसकेपछि देश विदेशबाट यसरी सहयोग पठाउनु भयो, के भन्छौ?
हजुर।
धेरै धेरै धन्यवाद दिन्छु सबैजनालाई, धेरै धेरै धन्यवाद दिन्छु।
खुसी छौ नि?
हजुर धेरै।
अब त हामी जान्छौँ नि, राम्रोसँग बस बुवा।
हजुर।
2-3 दिन सँगै बसियो है, रमाइलो भयो।
हजुर बाबु। अन्त बाबु के गर्ने, रमाइलो त भयो बाबु, बेसी दुःख पाउनुभयो बाबु, भुइँमा सुत्नुभयो, खाट थिएन बाबु, हाम्रो पलाइ थिएन।
अब के गर्ने होइन, केही छैन बुवा। दर्शकवृन्द, हामी यहीँभित्र सुतेका थियौँ, यहाँ खाट त छैन, अहिलेसम्म खाट प्रयोग गर्नुभएको रहेनछ। उक्त भिडियो हेरिसकेपछि अब अनलाइन सोफा सेन्टर चितवन शाखाले सम्पूर्ण सामग्री पठाउने भनेको छ। बुवा केही छैन बुवा, खाट नभए पनि के भयो त, होइन र?
हजुर बाबु, बेसी दुःख पाउनुभयो बाबु, खाट थिएन, भुइँमा सुत्नुभयो, धुलोमा थियो बाबु, यस्तो चिसो ठाउँमा सुत्नुभयो बाबु, त्यस्तो ठाउँ देख्नुभयो कस्तो पानी चुहिरह्यो बर्बाद हिला हिलामा त्यस्तैमा सुत्नुभयो बाबु। के गर्ने, धेरै दुःख पाउनुभयो बाबु।
पिर नगर्नुहोस् बुवा, केही हुन्न, हामी भुइँमा सुते पनि केही हुन्न, हामी त सधैँ यस्तै कहिले भुइँमा सुत्छौँ, कहिले केमा सुत्छौँ, कहिले के गर्छौँ, हामी यस्तै त हो बुवा।
के गर्ने बाबु, आउनुभयो, बेसी दुःख काट्नुभयो, उ गर्नुभयो बाबु, धेरै राम्रोसँग हिँड्नु बाबु, राम्रोसँग दुःख नमानेर जानु होला बाबु। के गर्ने त, फेरि आउनु है बाबु। हजुर बाबु,
हामी एक्लै कहाँ जान्छौँ र, तपाईँलाई लिएर जाने हो।
म बाबुसँग जाने।
अब हामी बुर्तिबाङ जाने है, आज पानी पर्ला जस्तो भएको छ, आज नभए आज नत्र भोलि बिहानै बुर्तिबाङ जाने, तपाईँको राम्रोसँग सम्पूर्ण चेकअप गर्ने, तपाईँलाई के भएको छ रिपोर्ट हेर्ने, त्यसपछि अगाडि बढ्ने है।
हजुर बाबु, हुन्छ बाबु, हुन्छ हुन्छ।
ल दर्शकवृन्द, हामी बरमायाको घरमा आएको 3-4 दिन भयो, टिन छाएर सक्यौँ। अब हामी बुवालाई लिएर सँगसँगै बुर्तिबाङ जानेछौँ, बुर्तिबाङ गएर बुवाको चेकअप गर्नेछौँ र के रिपोर्ट आउँछ त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। अहिलेसम्म धेरैजनाले सपोर्ट गर्नुभयो, माया गर्नुभयो र धेरैले सहयोग पनि गर्नुभयो। यदि कसैको नाम छुटेको छ भने मलाई फोन गर्नुहोला, नाम छुट्न पनि सक्छ र सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विष्णु, यो पैसा के गर्ने हो?
बाबाको उपचार गर्ने।
उपचार गर्ने? ल, अनि बाबालाई के भएको थियो अरे?
बाबालाई
थाहा छैन, के भएछ?
फोक्सोको रोग छ।
फोक्सोको रोग छ। हुन्छ बुवा, यो पैसा हराउला, राम्रोसँग राख्नुहोस्।
हजुर हजुर, हुन्छ बाबु,
हामी अब अहिले नत्र भोलि बिहानै सँगसँगै जाने है।
हुन्छ।